हेलो, गुड मर्निङ, नमस्ते। अब हिजो त्यो एकछिन यहाँ बसेर गएर त्यो मुनि कि यता आएर घर आएर एकछिन भुइँमा यस्तो गरेर टुक्रो बसेर उठेर त घुँडा यो सर्केर मेरो कि नसै सर्केर कि अन्त ओह्रालो अलिक यस्तो छिटो हिँड्दा त लड्ला जस्तो हुँदो रहेछ, खुट्टा भाँचेला जस्तो पो हुँदो रहेछ एकदम। यस्तो नसा सर्के जस्तो लाग्यो म त कि। अलिक स्पिड हिँड्यो कि खुट्टा कलाङ्ग ओह्रालोमा त खुट्टा उयो होला जस्तो पो हुँदो रहेछ, घुँडा यस्तो हुँदो रहेछ हो। घुँडा चाहिँ एकदम लट्ठी एउटा काट्नु पर्ने रहेछ, अब छैन यहाँ त, अब गान्तोकमा गएर किन्नु पर्यो एउटा छरी चाहिँ। अब यतातिर यस्तै छ आजको मेरो बस्तीको मौसम चाहिँ यस्तै छ, हेर्नुहोस् है त। आज खेताला आउँछ कि न, यो काटेको सबै थुपार्नु पर्ने छ फेरि, अब सबै काटेर त्यति छोडिरहेछ। अस्ति हिजो गान्तोक जानु पनि पाएन, आन्टीलाई पुऱ्याउनु पनि पाएन। अब त राम्रैसँग पुगेछ। मेरो पनि गाडी हिजो राम्रै भयो, हिजो त्यो गरेको चेक गरेर हिजो स्टार्ट गर्दा बिग्रियो राम्रो, न त योपालि फेरि अब मेरो भेनाको सालको काम छ कि त्यति बेला जाने बेला त्यस्तो भइदिएको भए त आमा बिजोग हुने थियो नि। मेरो सामान पनि यहाँ पाउँदैन, हतपत हो गाडी एक पिस रहेछ, खोजेर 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 भेटायो धन्न। यहाँ राबुङमा त हिजो 20,000को चुना लागिहाल्यो नि। 20,000को चुना हिजो त गाडीमा। अब त्यो स्कोर्पियोको चाहिँ फेरि साह्रो महँगो थियो, क्लच प्लेट गरेको अन्त फिटिङ चार्ज गरेर त्यो सामानहरू गर्दा 20,000 ठङ्गै, अलिक एक दुई सौ चाहिँ कम्ती भयो। त्यस्तै छ अब के गर्नु त। गाडी अब राम्रो भयो, ढुक्कै भयो। अब त 50-60 50,000सम्म चल्दा पनि के हुँदैन होला अब सायद। अब तल झर्नु पर्यो यो कुखुरालाई। हिजो अन्त माथि आएर पनि छिटो बिचरा कुखुराहरूलाई चाहिँ दिइहाल्यो, यिनीहरू ढिलो भइरहेको थियो, यिनीहरूलाई पनि दिइहालेँ। अब अहिले अब चारो दिनुपर्छ फेरि। अन्डा पनि पार्दैछ बिचरा एउटाले त दिँदैछ अन्डा, चारवटा है कतिवटा दिइसक्यो बिचराले। त्यो एउटा पहिलाको पोथी थियो कालो, त्यसले चाहिँ खाइदिइहाल्छ, आफै पार्छ आफै खान्छ हो। त्यो पोथीले चाहिँ साह्रो रिस उठिरहेको छ मलाई। ल त अब उँधो झर्नु पर्यो। ल त अब कुखुराको ड्युटी, कुखुराहरूलाई चारो दिइहाल्नु पर्यो। ल खाऊ। ल त बिहानको ड्युटी सक्यो, अब चिया खुवाइ अब। हवस् त लिए। हवस् त अब चिया खाइहाल्नु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो। आज चाहिँ अब ढेँडो खानु मन पर्यो, एकछिनमा ढेँडो बनाएर खानु पर्यो। हवस् त ढेँडो खुवाइ पो अब।
हवस् त लिए। आहा दामी। साह्रै मिठो ढेँडो त। मलाई फेरि तिउनसँग चाहिँ मन पर्दैन, यही मेरो खोर्सानीसँग चाहिँ मिठो लाग्छ। तर यो खोर्सानीको मसला बनाउनु त पुरा टाइम लाग्छ। अस्ति अब मैले कति 1.5 साल, एक डेढ साल, एक साल अलिक नाघी पनि सक्यो होला, अझैसम्म बनिएको छैन त्यो। अहिले पुरानो सक्नु आँट्यो कि अब कम्ती थियो, त्यहाँ त्यसै मिसाएर अब फेरि घाममा राखेको सुकाएको सुकाइ गर्नुपर्छ। 2 किलो 3 किलो 2 किलो जस्तो त कति लास्टमा त आधा किलो पनि हुँदैन, आधा किलोभन्दा कम्ती हुन्छ। तुरुक्क कम्ती कम्ती हालेर खोर्सानी पनि फिटेर राख्छु कि अन्त खान्छु। यो छुर्पीको खोर्सानीमा हाल्ने छुर्पी बनाउँदा त क्रिमहरू पुरा चाहिन्छ, क्रिम छुर्पीहरू चाहिन्छ। क्रिम र छुर्पीले मात्रै बनिन्छ। अन्त त्यो बनाउँदा त माउ त्यो हाम्रो दही गरे जस्तो यसको त्यो पुरानो त्यस्तो अलिकति हालिदिनुपर्छ फेरि। त्यहाँनिर चलाउँदै सुकाउँदै साल लाग्छ नि। घामले पाके पुरा सुक्यो, तातेर तातेर पाक्नुपर्छ। यो खोर्सानीको चाहिँ मेरो सबैले मन पराउँछ मेरो घरमा। ज्वाइँहरूले पहिला त खान्थेन कि, फर्स्ट टाइम जाँदा खान्छ भनेर त खानु त्यति गरेन कि, त्यहाँदेखि अलिक पछि फेरि एकखेप बनाएँ, त्यहाँदेखि अलिकति सानो खान्छु अरे, त्यो साह्रै हामीले खाएको हेरेर त्यहाँ मन पऱ्यो होला है त, अलिक सानो दिनु। त्यहाँदेखि त्यो सानो दिएको त ए त्यहाँदेखि त उनीहरू जहिले पनि ढेँडो खाउँ होइन भन्छ यो खालको। पहिला चाहिँ उनीहरूलाई कस्तो कस्तो लागेको थियो, पछि एकखेप टेस्ट गरिहेर्दा त्यहाँदेखि त पछि ढेँडो भनेपछि त औ ढेँडो खानुपर्छ भनिहाल्छ। ज्वाइँ, मेरो ज्वाइँहरूको पनि फेभरेट हो नि यो त। अहिले त मेरो कान्छी सालीको मिस्टर पनि ढेँडो भनेपछि त अबै ढेँडो खानुपर्छ अब भनेर गान्तोकमा त घरमा आउँथ्यो नि ढेँडो, त्यो ढेँडो खानु भनेर ए हुन्छ हुन्छ आइहाल्छु भन्यो। उसले पनि पुरा मन पराउँछ। मेन यो अचारको सेन्टले हो नि। हुनु त ढेँडो त्यो कोदोकोमा त केही छैन, यो अचारको सेन्टले नै हो मेन त। मजा आयो, हालिदियो। त्यो घुरा चाहिँ मेरो यस्तो हुन्छ।
झलक्क झन्डै डाउनमा चाहिँ फेरि भाँचिन्छ कि डर पो लाग्छ एकदम। आज चाहिँ यो लोकल चिकनसँग मुला बनाउने। यी प्याज, लसुन, अदुवा, खोर्सानी, रमभेडा, धनियाँ सब काटेर तयारी राखेको छु। अब चिकन र मुलाको बनाउने तिहुन चाहिँ आज हेर्दै गर्नुहोला। तेल हालिदिन्छु कराई खऱ्यो। ल तेल खऱ्यो। अब लसुन अदुवामा हालिदिन्छु। नुन पनि हालिदिन्छु। ल अब चिकन हालिदिन्छु। अलिक फ्राई होस्। अब मजाले भुट्नु पर्यो तिनीहरूलाई चाहिँ। अब चाहिँ अलिक भुट्यो होला हालिदिन्छु। मजाले भुट्यो। अब यो मुला पनि हालिदिन्छु। मुला चाहिँ कम्ती सेन्टको लागि मात्रै हालिदिएको। अब यहाँ रामभेँडा पनि हालिदिन्छु। अब पाकिसकेर देखाउनेछु है तपाईँहरूलाई। आज चाहिँ चिकन र मुलाको बनाएको, चिकन र मुला। हवस् त, लिए हातले खाँदा ठिक छ।
यो बस्तीको त्यो अलिक कडा हुन्छ कि हड्डीहरू, अन्त मनपर्छ मलाई। न त्यो पोल्ट्रीको त खालि पखेटा र खुट्टा मात्रै, यो छाती फिलाहरू त मनै पर्दैन, फ्यास फ्यास भएर जान्छ तिनीहरू। यो बिरालोहरूले खान्छ। ल त खाना पनि खाइयो अब।